को बारेमा भन्नुपर्दाखेरि अवैध संरचनाको बारेमा हामीहरू सूचना जारी भइसकेपछि उहाँहरूलाई हामीले 7 दिनको मौका दिएका छौँ। अहिले माइकिङ भएको छ धोबीखोला कोरिडोर वरिपरि र बागमतीमा, र उहाँहरूले त्यो नहटाएको खण्डमा हामीहरू आफैले हटाउँछौँ र अझ पनि उहाँहरूले टेर्नु भएन भनेदेखि त्यसमा लागेको क्षतिपूर्ति समेत असुल उपर गर्न पाउने हाम्रो कानुनी व्यवस्था रहेको छ र हामीहरू कडाभन्दा कडा रूपमा त्यसरी प्रस्तुत भएर उहाँहरूलाई चाहिँ त्यो हटाउनलाई बाध्य बनाउँछौँ। हामीहरू चाहिँ आफूले भत्काउँछौँ र भत्काउँदा लागेको क्षतिपूर्ति समेत चाहिँ खर्च समेत चाहिँ उहाँहरूले तिर्नुपर्ने गरेर चाहिँ हामी त्यो व्यवस्थामा समेत जान्छौँ। हामीहरूले अहिले नै अतिक्रमित जग्गाको ठ्याक्कै डेटा चाहिँ हामीसँग छैन, प्राविधिकहरूले चाहिँ त्यो निकाल्दै हुनु पनि होला होइन। तर चाहिँ हामीहरू एउटा चाहिँ सार्वजनिक जग्गाहरू अतिक्रमित जग्गाहरू लिने अभियान हो, एउटा चाहिँ मापदण्ड विपरीत बनेका अवैध संरचनाहरू अथवा मापदण्ड र हाम्रो योजना अनुमति लिएर गर्नुपर्ने होटेल, मनोरञ्जन पार्कहरू।